दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी इटाली विरुद्धको खेलमा नेपालको लज्जास्पद हारको खबर लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत समूह सीमा नेपाल आफ्नो दोस्रो खेलमा अहिलेसम्मकै लज्जास्पद हार बेहोरेको छ। नेपालले लगातार दोस्रो खेलमा पराजय भोग्दा इटाली भने 10 विकेटको ऐतिहासिक जित निकाल्दै अघि बढेको छ। टी20 विश्वकपमा यो नेपालको अहिलेसम्मकै ठूलो हार हो। पहिलो खेलमा विश्व विजेता इङ्ल्यान्डलाई कडा चुनौती दिएर विश्वभरबाट प्रशंसा बटुलेको नेपाली टोलीले दोस्रो खेलमा भने बिर्सन लायकको प्रदर्शन गरेको छ। भारतको मुम्बई स्थित वानखडे रङ्गशालामा बिहिबार इटालीले नेपालमाथि 10 विकेटको ऐतिहासिक जित हात पार्दा इटालीका दुई दाजुभाइ नायक साबित भए। यसअघि नेपालले विश्वकपको खेलमा कहिल्यै 10 विकेटको हार बेहोरेको थिएन। पहिलो पटक विश्वकपमा प्रतिस्पर्धा गरेको इटालीले पहिलो पटक नै जित निकालेको हो। यसअघि उसले पहिलो खेलमा स्कटल्यान्डसँग पराजय भोगेको थियो। नेपालमाथि सहज जित निकाल्ने क्रममा इटालीले 124 रनको लक्ष्य 12.4 ओभरमा कुनै विकेट नगुमाई पुरा गर्यो। उसले 44 बल खेल्न बाँकी छँदा लक्ष्य पुरा गरेको हो। इटालीका लागि जस्टिन मोस्काले not out 60 run र एन्थोनी मोस्काले not out 62 run बनाए। जस्टिनले 44 बलमा 5 चौका र 3 छक्का तथा एन्थोनीले 32 बलमा 3 चौका र 6 छक्का प्रहार गरेका थिए। उसका लागि मोस्का दाजुभाइले उत्कृष्ट ब्याटिङ गरे। नेपाली ब्याटरले सङ्घर्ष गरेको पिचमा उनीहरूले सजिलै रन प्रहार गरेका थिए। 6 ओभरको पावर प्लेमै 68 रन बनाएपछि इटाली सहजै जिततिर अघि बढेको थियो। करण केसी र दिपेन्द्र सिंह ऐरीमाथि मोस्का दाजुभाइले आक्रामक ब्याटिङ गरेका थिए। त्यसपछि ललित राजवंशी र सन्दीप लामिछाने पनि प्रभावकारी हुन सकेनन्। टस जितेको इटालीले बलिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालको सुरुवात सोचे जस्तो हुन सकेन। इटालीको स्पिन बलिङमा फस्दा नेपालले 19.3 ओभरमा 123 रनमै अल आउट भयो। आरिफ शेखले बनाएको 27 रन नै नेपालको लागि सर्वाधिक बन्न पुग्यो। ओपनर कुशल भुर्तेल दोस्रो ओभरको अन्तिम बलमा अली हसनको बलमा जस्टिन मोस्काबाट कभरमा क्याच भए। त्यसअघि उनले पहिलो ओभरमा कुनै पनि रन जोड्न सकेका थिएनन्। नेपालले पहिलो ओभरमा वाइडबाट मात्रै रन लिएको थियो। दोस्रो ओभरको पाँचौं बलमा हसनलाई चौका प्रहार गरे लगतै भुर्तेल आउट भए। त्यतिबेला नेपालले मात्रै 8 रन जोडेको थियो। त्यसपछि रोहित पौडेल ब्याटिङमा आए, नेपालको इनिङलाई गति दिए, जसका कारण नेपालले 6 ओभरको पावर प्लेमा 1 विकेटको क्षतिमा 46 रन जोड्यो। सातौं ओभरको अन्तिम बलमा रोहित लङ अनमा समातिए। 14 बल खेलेर 2 चौका प्रहार गर्दै 23 रन जोडेका रोहितलाई क्रिस्चियन कलुगामागेलाई पेभिलियनको बाटो देखाए। लगतै अर्को ओभरमा नेपालले आसिफ शेखलाई पनि गुमायो। आसिफले स्टम्प पिन हुनु अघि 20 रन जोड्न सके। उनले 20 बलमा 2 चौका प्रहार गर्न सके। रोहित आउट हुँदा 49 रन जोडेको नेपालले आसिफ आउट हुन्जेल कुनै रन जोड्न सकेन। सुरुवातमा 3 विकेट गुमाएपछि केही दबावमा परेको नेपालले 10 ओभरमा 3 विकेटको क्षतिमा 67 रनको स्थितिमा रह्यो। त्यसपछि दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले नेपालको इनिङलाई गति दिए। दिपेन्द्रले आरिफसँग चौथो विकेटको लागि 44 रनको साझेदारी गरे। 14औं ओभरमा कलुगामागेबाट बोल्ड हुनु अघि 18 बलमा 17 रन जोड्न सके। इङ्ल्यान्ड विरुद्धको अघिल्लो खेलमा उत्कृष्ट ब्याटिङ गरेका लोकेश बम आज भने चल्न सकेनन्। उनी 3 रनमै आउट हुन पुगे। अन्तिम ओभरको पहिलो बलमा सन्दीप लामिछाने 5 रनमा क्याच आउट भए। यस्तै तेस्रो बलमा ललित राजवंशी 0मा अल आउट भए। करण केसी 11 बलमा 1 चौका र 1 छक्काको मद्दतमा not out 18 run जोडे। स्पिनर बेन मानेन्टीले 15 ओभरभित्र 4 ओभर गर्दा 9 रन मात्रै खर्चिएका थिए भने महत्त्वपूर्ण 2 विकेट लिए। उनी घातक साबित हुँदा नेपालमाथि दबाव परेको थियो।
उनले कुनै चौका र छक्का दिएनन्। उनले 18 बलमा कुनै पनि रन दिएनन्। देब्रे हाते स्पिनर कलुगामागेले पनि 3 विकेट लिए। उनले 4 ओभरमा 18 रन मात्रै दिए। उनले पनि 1 चौका मात्रै दिएका थिए। नेपाल समूहमा लगातार 2 खेलमा पराजित भएसँगै समूह चरणबाट बाहिरिने संघारमा पुगेको छ। आजको हारले नेपालले 12 वर्षपछि विश्वकपमा जित निकाल्ने लक्ष्य पूरा गर्न सकेन। सन् 2014मा अफगानिस्तानलाई हराएपछि नेपाल विश्वकपमा जितविहीन छ। यसअघि समूहमा नेपालले पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनको हार बेहोरेको थियो। इटाली पनि स्कटल्यान्डसँग पराजित भएको थियो। दुवै टोलीले आफ्नो पहिलो खेल गुमाएकाले आजको खेलमा जित महत्त्वपूर्ण थियो। नेपालले अब आइतबार वेस्ट इन्डिज र मंगलबार स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यी दुवै खेल जिते पनि नेपालको हातमा सुपर 8 पुग्ने समीकरण हुने छैन।